कति चाहिँ यो पुरानो लुगा हाल्नु, छ्या, यो कति ढाका टोपी हालेर हिँड्नु, काटु पनि छड्का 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 गइसक्यो होइन। यसपालि त के भन्नु, अब दसैँको पर्खेको अहिलेदेखि होइन, दसैँ पनि आउनु छैन। बाउले आयो त भन्छ, बस्दा बस्दा यसरी बस्दाखेरि पनि आइपुग्दैन दसैँ। होइन, यसपालि चाहिँ नि म दसैँ मात्रै लागोस् न, बाउलाई म जेबीको लुगाहरू चाहिँ टाटा से टाटा किन्नु लाउँछु। हेर्न म झन् मात्रै चल्दैछ कि टाटा से टाटा। बाउलाई चाहिँ जेबीको लुगा चाहिँ किन्नु लाउनु पर्यो। अरू साथीहरू सबै नयाँ लुगा लाएर हिँड्छ, म मात्रै यो ओल्ड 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 लुगा लाएर हिँड्नुपर्छ। फ्यासन देखाउनु पनि के देखाउनु, केही आउँदैन मलाई। साथीहरू भेट्यो भने मजाक मात्रै बनाइदिन्छ। जेबीको लुगा किन्नु मात्रै न, किन म यस्तो देखाउँछु कि होग्दा भिन्दै, सुत्दा भिन्दै, उठ्दा भिन्दै, मुत्दा भिन्दै, लुगा त भिन्दै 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 लाएर देखाउँछु तिमीहरूलाई। हेर्न म। आम्बो, जिक्स, ओ जिक्स।
अब मिकी त।
नचिनेको मलाई?
आम्मामा, के हो भन, गम्बुट सम्बुट छ त। ओल्ड एज त नहुन हौ, छ्या, हामी जस्तो हुन, हामी जस्तो। छ्या, भेष टोल्का परिरहेको छ, छ्या, अर्को नयाँ किनेर हाल ल, यो किनेर लगिहाल ल।
आम्बो।
लगिहाल, नयाँ छ। के यो फुल बुटा बुनेको चाहिँ के हालेको? अहिलेसम्म त यस्तै छ।
के को?
अहिलेको जेनेरेसन कहाँ पुग्यो आमा, हामी यस्तो फ्यासन हुनु भने नि आमा, हेर भित्रदेखि पनि यस्तो छ, बाहिरदेखि यस्तो, भित्रदेखि अर्को।
आम्बो, त्यति साह्रो नभन, 2016मा त किनेकै हो।
अब फ्याल्दे, फ्याल्दे यो।
नयाँ हो।
के हो यो आमा? ओल्ड एज चाहिँ नहुन त, ओल्ड एज चाहिँ।
2016मा त किनेको। के को ओल्ड एज?
यो गम्बुट हालिरहेको छ, के हो यो चाहिँ सुन हो? सुन। छ्या, फुकालेर फ्याल्दे। मेरो छेउमा त यस्तो नहो, छ्या।
सुन होइन नि। आमामामा। बाउले पैसा कम्ती भएर सेतो खाले गम्बुट किनेर ल्याएको छ कि। अघि बिहान छैन नि त्यो सानेको टोइलेटमा पसी गएर
के हो अन्त यो चाहिँ? अन्त हाल्नै पर्छ यस्तो चाहिँ। छ्या, मेरो छेउमा चाहिँ अलिक राम्रो भएर आइज न हौ, आमा।
धुएको त मैले धुएको थिएँ कि, कलर नउडेर।
यसो भए सुनकै रहेछ। छ्या, यस्तो हुन, फ्याल्दे, फ्याल्दे, फ्याल्दे। यो टोपीमै रहेछ फेरि यो अहिले पनि।
नगर न, नगर।
यो टोपी चाहिँ हट्दैन त्यो टाउकोबाट।
हे,
आमा, हेर यहाँ सिलाएको, सिलाएको कालो।
नगर न हौ,
मैलै मैला, छ्या, ओइ, यो नयाँ होइन ओइ, नयाँ हाल। छ्या, यत्तिकै अर्को नेक्स्ट टाइम भेट्दा त नयाँ हुनु पऱ्यो है।
दसैँ आउँदैछ, बाउले जय बङ्गलाको किनिदिन्छु भनेको छ।
के टाटा टाटा बोक्ने विचार छ तेरो?
मनको कुरा कहाँबाट पढिस् तैँले?
दुईजना पो रहेछ। ला, अस्ति पनि मलाई देखेर मारेछ, लु, यो पनि लुगा पनि जिकिमिकीको लुगा चोरेर लगाएको, मलाई त मार्छ होला ला।
अब त भेटिहालिस् मिकी, एउटा फोटो लास खिचौँ न, साथीहरूलाई पनि देखाउनु पर्यो। ल, बस त उपर एउटा फोटो। उयो बस जान। क्यामेराले पनि झन् टिपेको छैन हौ ग्राफिक। कस्तो खालको पोस्ट गरेको होइन? यस्तो खालको गर्न, यो पोस्ट यस्तो।
ल, ल, ल।
ल, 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 अन्त फेरि यस्तो खालको गर्न पोस्ट चाहिँ, यस्तो खालके। अहिलेको जेनेरेसन फेमस भनेको यस्तो हो। यस्तो गर्नु पर्ने नि, ल आइज त। सबै सिकाउनु पर्छ हौ, आमामा सबै। बस त, बस त। फेरि हो, हजार चोटि भन्नु तर, हजार चोटि।
ल, ल, ल। कस्तो भयो?
यस्तो। यस्तो होइन हौ, यस्तो, यस्तो। बन्द गर है यो चाहिँ। बस है यतिकै। होइन, ओल्ड एज भनेको ओल्ड एजै हुन्छ हौ। बास समेत ल। दामी, दामी, यस्तो पोस्ट, यस्तो त हुँदैन है, ल।
ल, ल।
धेरै त्यो साथीहरूलाई फोटो देखाइदिन्छु। धेरै
त्यो उयो यसो गरेर खिच्दो रहेछ नि, यसो गरेर फोनले। त्यो पनि खिचौँ न, मलाई त्यो पुरा मनपर्छ हौ।
के अरे?
यसो गरेर खिच्छ नि, यसो फोन यसो त्यो कुनि त?
के भन्छ त्यसलाई? याद होला हौ?
अहँ।
अब त्यस्तो सानो कुरा त याद छैन।
सेन्टी हो कि पेन्टी?
सेल्फी!
ए, सेल्फी हो?
सेल्फी भन्छ। अन्त यस्तो सबै त्यसै कारण चेन्ज हुन हौ, चेन्ज जेनेरेसन कहाँ पुगिसक्यो?
ए, अँ, ल, ल।
त्यत्तिका के भन्छ अरे?
प्यान्टी।
के? प्यान्टी होइन हौ, सेल्फी।
ए, अँ, अँ, सेल्फी। सेल्फी?
ओल्ड एज चाहिँ नहो है, नभए सेल्फी।
ए, अँ, ल।
सेल्फी स्टिक छैन नभए तँलाई म त दामी नै निकालिदिन्थेँ नि भाइ। यस्तो झार न साथी, यस्तो झार, कति घन्टा भन्नु हौ? मूर्ति हो सोरुममा राखेको। यस्तो गर न, यस्तो, यस्तो।
कस्तो, कस्तो?
यस्तो होइन हौ, यस्तो दुईटा हात यस्तो गर्नु सक्दैन कि छैन हौ हात।
गरेँ गरेँ।
यस्तो गर न, एउटा हात यस्तो दामी। नबिर्सिनु यो पोस्ट चाहिँ मेमोरिज हुन्छ नि मेरो, साथीलाई देखाइदिन्छु भेटेको थियो मिगी भनेर।
ल ल ल ल ल।
ल भेष राख दामी चोखो है नयाँ सुन त,
बागमतीको फुल जस्तो गनाउँदो रहेछ।
1000को पर्फ्युम मात्रै हो नि।
फेरि आयो माऱ्यो।
के भन्छ? टाटा।
टाटा होइन, बाई बाई
ए के भयो अरे?
बाई बाई Bye bye.
ए ल ल राइट राइट। ल ल ल।
एउटा कुरो झर्दो कति साह्रो मजा आउँछ।
ओइ के भएको तँ? अनि घरभित्र ला यसले त घरभित्र टोइलेट हुँदा पनि तँ अहिलेसम्म बारीतिर हग्दैछस्।
अब के भन्छौ यो कहाँबाट आयो? यो मैले याद छैन, उहिलेको बाजेहरूले रुखको फेदमा हो क्या, मैले हो अस्ति पोटी हो रुख काप्रा कत्रो भयो
अन्त घरभित्र टोइलेट हुन्छ त अहिले त। च्याट्टो के भएको यस्तो?
लगेर मोल सुन, अलिकति मोल हो यो, अलिकतिको मोल त्योहरू सुन, यो लगेर जा मोल खोर्सानी दामी।
अहिले एकजनालाई राम्रोसँगले सम्झाइराख्न आएको भाइ, तँ बर्ती नबोल। यो के हो यो यस्तोहरू?
के हो उहिलेको बाजेको ड्रेस नसुन,
ए छ्या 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 छ्या, किन पनि बुझ्दैन कहाँ हो कि यस्तो त नहेर्न न बारीतिर टोइलेट गर्ने है यस्तोतिर अहिलेसम्म उयो भएको त्यहाँनिर।
उहिलेको बाजेले यस्तो हो त मोल गाई उयो सब्जी कत्रो त फलाउँथ्यो, टोको बोकेर बजार लान्थ्यो।
आम्मा त्यो अन्त अहिले त घरैभित्र टोइलेट छ त भाइ, घरभित्र त हग्ने गर न मान्छे भएर त।
ए ल हेर्न, म पहिल्यैदेखि बाली बसेर यही काप्रा बोट कत्रो भयो, घाँस खाथ्यो बिहान मैले।
अहिले कहाँ पहिला त ठिकै थियो तर अहिले त हुँदैन ल भाइ। अहिले
अहिलेको जमाना खोर्सानी खाएको होइन, खोर्सानी मोल दामी हुन्छ, लैजा त खोर्सानी पिरो हुन्छ, खोर्सानी चाहिँ
आमामामामा यो भाइले त
खोर्सानी पिरो हुन्छ। लैजा न मोल, मोल घरमा त मोल जति छ मेरो लैजा।
भाइ बेसी व्रत नबोल, यस्तोतिर हग्नु छोड है ल। तँ अहिले हेर जेनेरेसन कहाँ पुग्यो। अहिले मैले एउटा साथी भेटेको थियो पहिलाको मिगी, त्यसलाई मैले मजाले राम्रोसँगले भेष सोच्दा होला, भेष छैन यो दाको त भेष छैन भन्दा होला, यसलाई गिफ्ट दिकन आएको, यसलाई गिफ्ट दिएर आएको, दिउँ तँलाई यो पनि।
होइन नाङ्गे त कहाँबाट नाङ्गो त खै बेस होस् चाहिएन मलाई, मेरै लुगा दामी छ, मेरो बाजेको त्यो।
त्यो बारीतिर चाहिँ हक ल, बारीतिर नहक जा, बारीतिर नहक जा, बारीतिर नहक, यो सुध्रिहालेँ ल
ओइ यत्रो हेर्नु कामराको बोट कत्रो आएको छ। हेलो
जा। यो पुरानो जुत्ताहरू यो प्यान्टहरू के लाउनु, सबै पुरानो भएको कुराहरू त फ्यालिदिन्छु म त, नयाँ किनिदिइहाल्छु। तिनीहरूले के सम्झेको थियो, तिनीहरू जस्तो पो होला। अब त्यो पनि फ्याल्नुपर्छ नि, यस्तोहरू कहाँ हाल्छ हौ, कहाँ हाल्छ यस्तोहरू, यो फ्यालिदिन्छु। भोलि नयाँ किनिदिइहाल्यो यो नाथे फ्यालेर।
दसैँको सपिङ पनि भयो, अब चाहिँ लाग्छु। दसैँको भातको मलाई कस्तो तातो हो, अम्बो दामी हो। ल लाग्दिन्छु म त। बम्बुट पनि पायो, जुत्ता पनि पायो, ज्याकेट पनि पायो, पैसा पनि पायो, पेन पनि पायो। अब दसैँको सपिङ पनि भयो। God is good. लुगा पुरानो नफाले चाहिँ हुन्छ नि, कसै काम लाग्छ नि होइन। हेर्नु नपत्याए मलाई काम लाग्यो, दसैँ सपिङ पनि भयो। अनि त्यसैले भन्छु, old is the gold.